नेपालमा चाहिँ गाई भैँसीबाट 8-10 लिटर पनि दुध ननिकालेको चाहिँ हामीसँग अनुभव छ, धेरैभन्दा धेरै गाई भैँसीबाट। तर यहाँ चाहिँ यो पछाडि देखिरहेको चाहिँ बाख्राबाट चाहिँ पर डे एउटा ल्याक्टेटिङ गोट्सबाट चाहिँ 10 लिटरभन्दा बढी दुध चाहिँ यिनीहरूले निकाल्दो रहेछ। त्यहाँ पछाडि देख्न सक्नुहुन्छ, त्यो चाहिँ मिल्किङ पार्लर हो भने पछाडि चाहिँ गोट मिल्क प्रोसेसिङ युनिट रहेछ। त्यहाँबाट चिज लगायतका अरू चिजहरू चाहिँ बनाएर बेच्ने रहेछ। यिनीहरूले प्रोसेस गरेको बाख्राको दुधमा चाहिँ ल्याक्टोज हुँदैन भन्ने चाहिँ यहाँनिर कुरा आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ खानालाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ कुरा आयो। 10 लिटर भनेको त इन्सेन हो है। तपाईँको हाम्रो गाई भैँसीबाट पनि 10 लिटर पर डे चाहिँ निस्किरहेको छैन धेरैभन्दा धेरै गाईबाट भने। यहाँनिर चाहिँ लिमिटेड नम्बर अफ चाहिँ गोठ छ, बाख्रा छ, धेरै पनि छैन है, एकदम धेरै पालेको भन्ने पनि होइन। तर 10 लिटर यो सुन्दा चाहिँ मलाई अचम्म लाग्यो है। हाम्रो नेपालमा भएको साननबाट चाहिँ बन्दीपुर बाख्रा फार्ममा चाहिँ वैज्ञानिकहरू भन्नुहुन्छ कि दैनिक 4 लिटरसम्म चाहिँ हामीले निकालेको छौँ भन्नुहुन्छ, तर यो 10 लिटर यो त सुन्दै एकदम आश्चर्य लाग्यो।